रोहिणी क्षेत्रका वासिन्दाहरुले ब्लक ल्याण्ड अनि ल्याण्ड रिफर्मको अफिसबाट जमीनको कागज पत्र लिएर उक्त अफिसमा आउने नोटिफिकेसन पाएका छन्। धेरै समयदेखि बसोबास गरेका मानिसहरूलाई यस नोटिफिकेसनले फेरि विस्थापित गराउँछ भन्ने त्रास उत्पन्न भएको छ। नोटिफिकेसनको साथसाथ दैनिक रूपमा घरी पुलिस घरी अधिकारीहरू आएर स्थानीय वासिन्दाहरूलाई दुःख दिएको खबर प्राप्त भएको छ। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले उक्त पीडित पक्षलाई रोहिणी पुगेर भेट गरे। भेटघाट समय उनले आफू रोहिणी वासीको पक्षमा रहेको बताउँदै समस्या आन्दोलन गरेर समाधान हुँदैन, यसको निम्ति वार्ता नै सही मार्ग हो भनी बताएका छन्।
तपाईँहरूलाई नोटिसहरू घर घरमा टालिदिन्छ, त्यो नहुने कुरा हो। हेर्नुहोस्, अनि बसेको घर कसले पनि उकाउनु सक्दैन। त्यो उकायो भने म पनि यहाँ त्यसै बसेको छुइनँ। हेर्नुहोस्, बसेको घडेरी कसले खोसेर लानु सक्दैन। एसडिओले एउटा तपाईँहरू घरमा नोटिस गर्दा उसले के नाप्नु सक्दैन। हेर्नुहोस्, त्यति बेला हामी पनि त्यसै बसेको छैनौँ नि यहाँनिर, हामी यहाँ त्यसै बसेको छैनौँ। हेर्नुहोस्, किन हामी पनि कानुन याद छ। किन सरकारले कहिले पनि घर घरेटीलाई उका भनेको हुँदैन, सरकारले त पट्टा दिन्छु भन्दैछ नि त। मैले यो विषयमा डिएमसीको पनि कुरा गरेँ, अनि उहाँहरूले भने हाम्रो हेर्नुहोस्, अब अहिले गरी भएको भए हामीले हाम्रो हातमा हाम्रो एमएलए भएको भए गएर बोलिदिन्थ्यो, भनिदिन्थ्यो, हामीले गुमायौँ अब त्यो चिज। र पनि एउटा पार्टीको रिप्रेजेन्टेटिभ हिसाबले लिडरले मैले डिएमसीको कुरा गर्दाखेरि डिएमले गएर यो चिज अब किन पहिलाको डिएमलाई भेट्यो, अहिलेको यो डिएमलाई त हामीले यो कुरो बताएन नि त। मैले यो कुरो बताएँ कि तपाईँले एसडिओलाई यस्तो खालको अर्डर दिनुभएको छ कि रोहिणीमा नोटिस पट्टा घर भत्का बनिँदै गरेको घर रोक भनेर तपाईँले कुनै त्यस्तो निर्णय दिनुभएको छ? त्यस्तो कुनै जमिनको इस्यु लिएर तपाईँहरू त्यस्तो गर्नुहुन्छ भने यो ठुलो झमेला भएर जान्छ पाहाडमा भन्दाखेरि डिएमले मैले गरेकै छुइनँ भनेर 2 दिन अगाडि मेरो फोनमा बात भएर उहाँले सायद एसडिओलाई इन्स्ट्रक्सन गरेदेखि तपाईँहरूको फेरि तपाईँहरूलाई जुन डेली डेली आएर तङ गर्यो त्यो चिज बन्द भएको छ हेर्नुहोस् 2 दिनदेखि। नभए त कन्टिन्यू आउँथ्यो तपाईँहरूकोमा, घरि ल्यान्डको मान्छे आउँथ्यो, घरि ब्लकबाट आउँथ्यो, घरि पञ्चायतबाट आउँथ्यो, घरि एसडिओ अफिसबाट आउँथ्यो। तर अहिलेको यो बन्द भयो भन्ने बित्तिमै तपाईँहरूको जुन जुन घर बनिँदैछ अनगोइङ घर बनाउँदा हुन्छ, केही हुँदैन अब हेर्नुहोस्। तर यही प्रब्लम सल्भ हुँदैन, के नडराए पनि हुन्छ, म त्यसै बोल्दिनँ। तर एउटा कुरो के हो भने, तर यही चाहिँ प्रब्लमको सल्भ होइन जबसम्म हामीले यो जमिनको कागजपत्र हासिल गर्दैन। किन सरकारले कागजपत्र दिन्छु भन्दैछ, तर लिने मान्छे पनि घरि तातिँदै घरि बस्दै गरेर हुँदैन। लिने मान्छे पनि जबसम्म फत्ते हुँदैन हामी लागिरहनुपर्छ नि त। तपाईँहरूको यहाँनिर एउटा सायद यो पट्टा जमिनको लागि लडाइँ गर्ने एउटा मञ्च बनिएको छ, त्यो मञ्च पोलिटिकलाइज नहोस्, त्यो मञ्चले पक्का कुनै पनि राजनीतिक दललाई हेरेर काम नगरोस्। म पनि राजनीतिक फाइदा लुट्न आएको होइन तपाईँहरू भएकोमा, तपाईँहरूलाई परेको छ, दुःख परेको छ, तपाईँहरू नपनि मैले भनिदिइसकेको थिएँ र तपाईँहरू उहाँ बिहानमा आउँदा ठिकै छ, म तपाईँहरू उहाँ आउँछु र तपाईँहरूसँग बातचित गर्छु भनेर आएको हो। तर एउटा कुरो मलाई मैले मिलनसँग कुरा गरेँ, तपाईँहरू सायद मैले सुन्दैछु पैदल यात्रा गरेर एसडिओलाई डेपुटेसन दिन्छ भनेर तपाईँहरूले भनेको सुनेँ मैले। तर यो चिज चाहिँ डायलगमा समाधान गर्ने कुरा हो, यो हिँडेर र्याली गरेर कराएर पाउने कुरा होइन। हेर्नुहोस्, आफूले आफूलाई दुःख दिनु मात्रै हो। तपाईँहरूलाई एसडिओले चाप दिँदैछ भने एसडिओलाई गएर हिँडेर गएर भेटेर के फाइदा छ लु भन्नुहोस् त। तपाईँलाई एसडिओले भन्दैछ भने, तपाईँलाई एसडिओले तङ गर्दैछ भने एसडिओको कम्प्लेन त डिएमकोमा गर्नु पऱ्यो नि त हामीले, बुझ्नु भएन? अन्त हामी यस्तो गरममा गएर मैले नगर्नुहोस्, तपाईँहरूले पदयात्रा नगर्नुहोस् भनेको होइन, तर त्यो गर्दाखेरि मलाई चाहिँ हेर्नुहोस्, मेरो हिसाबमा मलाई चाहिँ के फाइदा लागेर मैले मिलनलाई पनि भनेको कुरो, मलाई मिलनसँग करेस्पोन्ड भएर यस्तो यस्तो हुँदैछ भने मैले हेर यो चिज पुलिसको पनि तिमीहरूले हेर कुनै पनि गर्नुभन्दा पुलिसलाई पर्मिसन लिनुपर्छ, त्यो गरेको गरेर बित्थामा फेरि हाम्रो जनताले दुःख पाउँछ नि, सानो सानो कुराले दुःख पाउँदै आएको हामीले। भरे गएर जुन एसडिओले हामीलाई प्रभावित गर्दैछ हामी त्यहीँ गएर घेर्नु थाल्यो भने त झनै हामीसँग एसडिओ बिच्किनु सक्छ। उसलाई त हामीले कन्फिडेन्समा ल्याएर बुझाउनु पर्छ नि त कुरा, उसलाई त हामीले यो कुरा यस्तो, यो कुरो यस्तो यस्तो भनेर बुझाउनु पर्छ। त्यही कारण म तपाईँहरूलाई के सजेसन गर्छु भने तपाईँहरूको जुन यो मञ्च छ, म डिएमसँग तपाईँहरूलाई पर्सिभित्रमा अपोइन्टमेन्ट मिलाइदिन्छु। हेर्नुहोस्, किन पहिलाको किन मैले त कुरा गरिसकेको छु, डिएमले तपाईँहरूको कुरा तपाईँहरूले भेट्नु मात्रै पर्छ, सबै कुरो क्लियर बुझ्यो नि। तपाईँहरूको जुन यो नोटिस काट्ने आएर तङ गर्ने आउँदैन अब, अनि अनगोइङ जुन स्किम्सहरू छ त्यसलाई रोक्दैन पनि। हेर्नुहोस्, र पनि तपाईँहरूले गएर तपाईँहरूको अझ भेटेर तपाईँहरू उहाँहरूसँग चर्चा गरेर यो त रोहिणीको प्रब्लम त एसडिओले बुझेन, डिएमलाई बुझाउने हो नि त। त्यहाँदेखि डिएमले पनि बुझेन, त्यहाँबाट गरौँ न आन्दोलन, बुझ्नु भएन? अब हाम्रो भन्ने यो जुन हामीलाई प्रब्लम भइरहेको छ त्यो कुरो हामीले जबसम्म उहाँहरूलाई राखेकै छैनौँ, यो कुरा यस्तो छ भनेर बुझाएकै छैन, बुझाउँदा पनि बुझेन भने चाहिँ त्यहाँबाट सुरु गरौँ। त्यति बेला त म पनि तपाईँहरूसँग हिँड्छु, हेर्नुहोस्। त्यति बेला तपाईँहरूसँग जहाँ जानु छ म त्यति बेला म गएको हुन्छु नि, बुझ्नु भएन? तपाईँहरूको लागि कहाँ कराउनुपर्छ, कसरी चिच्याउनुपर्छ, कहाँ झमेला गर्नुपर्छ, त्यसलाई म पनि गएको हुन्छु तपाईँहरूसँग। तर पहिला कुरो चाहिँ के हुन्छ भने हामीले भन्ने ठाउँमा नभनिकन, बुझाउने ठाउँमा नबुझाइकन हामी मुभमेन्टपट्टि लाग्नु हुँदैन। जब हाम्रो कुरा जब तपाईँहरूलाई प्रेसर गरेर एसडिओले, तर तपाईँहरूको त्योभन्दा ठुलो सुनवाई हुने जग्गा छ नि त डिएमलाई, त्यो डिएमलाई हामीले डेपुटेसन दिएर र पनि सुनेन भने त मैले पनि भन्नु सक्छु नि, तपाईँलाई भनेको तपाईँले सुनेन, अब हामी यो गर्नु यो आवाजमा अटिनुपर्छ त। किनभने यो चिज चाहिँ तपाईँलाई मात्रै परेको छैन, यो चिज चाहिँ दुधेलाई पनि परेको छ, गाडीधुलाई पनि परेको छ, पानीघाटमा र जोइन्ट प्रकारले गर्नुपर्छ। हेर्नुहोस्, एक एकवटा टुक्रा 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 भएर गरेर हुँदैन यो चिज। जब हामी जोइन्ट भएर लडेर गयो भने त्यो आवाज एउटा बलियो आवाज हुन्छ। त्यहाँ रोहिणीमा पनि हेर्नुहोस्, यो चिज चाहिँ राजनीतिकरण ट्याक्कै नगर्नुहोस्। को जिएनएलएफ, को गोजामोमो, को भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, को सिपिएम, को टिएमसी, त्यो नहेर्नुहोस् तपाईँहरूले। यो तपाईँहरू एउटा रोहिणीको एकता मञ्च, जमिनको जस्तो एउटा मञ्च छ, त्यो मञ्चलाई चाहिँ तपाईँहरू एक हेर्नुहोस्, एउटा मञ्च बनाएर त्यो मञ्च छँदैछ, त्यो मञ्चमा सल्लाह गरेर डिस्कस गरेर हामी जेमा पनि राजनीतिक, जेमा पनि राजनीतिक, जेमा पनि राजनीति गर्दा चाहिँ यहाँसम्म हाम्रो हालत भएको हेर्नुहोस्। यो राजनीतिकले गर्ने कुरा होइन, यो चिज त रोहिणीवासी र सरकारको बिचको कुरा हो। हेर्नुहोस्, हो त्यो सरकार र रोहिणीको बिचमा म काम गर्दैछु लेजेन्ड भएर। म डिएमसीको अहिले म फोन गरेर तपाईँहरूको अपोइन्टमेन्ट मिलाइदिन्छु र यसलाई प्रोसिड्युर किन यो गर्दै त्यो कुरा उहाँहरूले डिएमसीसँग भेटेर उहाँ रोहिणीको त एउटा धेरै माथिसम्म यो प्रोसेस चलिसकेको छ। तर त्यो प्रोसेस चाहिँ कसरी कस्तो प्रकारले चलेको छ मैले अब अहिले बुझ्दाखेरि चाहिँ अब 5 डेसिमल रोहिणीमा यत्रो खाता तपाईँहरू धेरै ठुलो ल्यान्डलर्डहरू पहिलादेखि बसेको छ, खेतीपाती गरेर चाहिँ कतिजना त्यही भरमा छ। अनि ती यही दार्जिलिङ डिस्ट्रिक्टभित्र कर्मटारमा 1 एकर जमिन एकजनाले पाउँदैछ भने यहाँ पनि पाएको हुनु पऱ्यो नि त। यहाँको यो हाम्रो जुन जमिनको पट्टा विषयमा लड्ने एउटा कमिटी बनेको थियो, यो विषयमा उहाँहरूले चर्चा गर्नुहोस्। हेर्नुहोस्, रोहिणीवासीले डिएमलाई गएर तपाईँहरूले अहिलेको जल्दो मल्दो इस्युलाई गएर भेटेर उहाँहरूसँग चल, म रोहिणीको मात्रै होइन, म दुधेकोमा जान्छु भेटेर तपाईँहरूसँग, यो सक्ने म दुधेमा मिटिङ गर्दैछु। रोहिणी र दुधेको कमसेकम 5-10 जना, 5-10 जना सबै जानुपर्छ भन्ने छैन। तपाईँहरूले छानेर तपाईँहरूले बोल्नु सक्ने व्यक्ति रोहिणीबाट पनि 5 जना निकाल्नुहोस्, दुधेबाट पनि 5 जना निकाल्नुहोस्, जोइन गरेर त्यहाँ बात मार्नुहोस्। र बात मार्दाखेरि तपाईँहरूलाई चाहिन्छ भने म अमर लामालाई पनि त्यो टिममा पठाइदिन्छु तपाईँहरूसँग। हेर्नुहोस्, म अमर लामालाई भन्छु तपाईँहरूको टिममा गइदिनुहोस् भनेर भनिदिन्छु, किनभने अब लिगली उहाँ जान्दछ कुरा, उहाँ कानुनविद छ। हेर्नुहोस्, र त्यस्तो होइन भने तपाईँहरू हामी आफै जान्दछु भने पनि ठिकै छ, मलाई केही भन्नु छैन। हेर्नुहोस्, र कुनै पनि एउटा तरिकाले गयो भने त्यो मैले होइन तपाईँहरूको फेरि यो सोच्नुहोस् कि तपाईँहरूको भोलिको त्यो र्याली के पदयात्रा त्यो रोक्नु आएको होइन म फेरि, किन राम्रो गर्दा चाम्रो हुन्छ नि, हाम्रोमा त अप्ठ्यारो छ काम गर्नु फेरि मलाई। फेरि त्यसो भने चाहिँ अनितलाई सरकारले पठाएको फेरि र्याली रोक, त्यो होइन। हेर्नुहोस् त, जान्नुहुन्छ भने गर्नुहोस्, मलाई केही भन्नु छैन। त्यो रोक्नु आएको होइन, तपाईँहरूको इच्छा हो, तपाईँहरू भोलि होइन गर्नै पर्छ भने पनि मलाई केही भन्नु छैन, म रोक्नु पनि आएको होइन। हेर्नुहोस्, तर म रियालिटी मतलब कसरी जानुपर्छ, हामी कसरी अगाडि जो भने त्यसले गएर काहीँ गएर त्यसले अझै ठुलो रूप लियो भने झन् कुरा बिग्रेर जान्छ। हेर्नुहोस्, किन जुन ठाउँबाट माग्नु छ त्यो ठाउँलाई बिच्काउनु हुँदैन। हामीले जहिले पनि दिने ठाउँलाई बिच्काइ पठाउँछौँ, बुझ्नु भएन? अब हाम्रो एमएलए भएको भए त एमएलएले अब हामी जानु पर्छ, एमएलएले बोल्थ्यो नि त, अब बनाइ पठाएको तल सिलगढीको त अहिले छैन, यो उनीहरूलाई भेट भोट त हाल्यौँ नि, देख्दैन पनि अहिले हाम्रो एमएलए, खोज्दा पनि पाउँदैनौँ हामी। हेर्नुहोस्, र यस्तो इस्युजहरू लिएर हामीले एकदमै दिमाग लगाएर वाइजली गर्नुपर्छ। हामी चाहिँ कस्तो छिट्टो मनबाट सोच्छौँ नि त, हो हामी जानुपर्छ हिँड्नुपर्छ भने जिन्दाबाद गऱ्यो, के न के गरौँ, यो कालो घरमा हिँडेको छ हिँडेको छ, त्यहाँ पुगेर टुङ्गो नै फेतो कुरा आउँछ। हिँड्नु किन, बरु गाडीमा जाउँ न भन्ने कुरा किन दुःख, आफ्नै जिउलाई किन दुःख दिनु होइन भन्नु। लु सबै रोहिणीको गयो भने त गाडी भाडा दिएर पुगिहाल्छ नि त्यहाँ। यहाँदेखिको सानो सानो बोल्ने ठाउँमा ताकतै तुरिन्छ हाम्रो। र हामीले आफूलाई कष्ट दिने दिने ठाउँलाई गर्नुपर्छ। र मलाई हेर्नुहोस् त, मैले तपाईँहरू र पनि हिँड्छु भनेर चाहिँ केही छैन, म पानी सानीको बाटोमा एरेन्जमेन्ट पनि गरिदिन्छु, बरु जुस पानीको।
तर मेरो भनाइ चाहिँ फर्स्ट चाहिँ डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई, किन ल्यान्ड राइट डिस्ट्रिक्ट डिएमले हेर्छ र डिएमलाई मैले फोन गरेर तपाईँहरूको अपोइन्टमेन्ट मिलाइदिन्छु, त्यहाँ गएर बात मार्नुहोस्, तपाईँहरूको राख्नुहोस् दुखासो, हामी यस्तो यस्तो राख्दाखेरि जान्ने मान्छे राख्नुहोस् है, फेरि त्यो बोल्नु नजान्ने हुँदैन, बुझ्नु भएन? उहाँहरूले पनि इन्टरकोर्स गर्छ, तपाईँहरूले यस्तो किन गर्यो उस्तो किन गर्यो भन्छ। अन्त हाम्रो भन्ने जग्गा त धेरै हुनु पऱ्यो नि, छ हाम्रोमा पोइन्ट वाइज गरेको हो यो। अन्त एउटा घरको 6जना छोरा हुन्छ, छुट्टिन्छ, घर बनिन्छ। हामीले राख्दाखेरि पनि सही प्रकारले राख्नुपर्छ हेर्नुहोस्। र मैले यो इस्युलाई चाहिँ म तपाईँहरूलाई रोहिणी भाइचारालाई रिक्वेस्ट गर्छु, यो कुनै पार्टीको मुद्दा नबनाउनुहोस्, रोहिणीको मुद्दा बनाउनुहोस्, जमिनको मुद्दा बनाउनुहोस्। यसमा हाम्रै भारतीय गोर्खा प्रजातान्त्रिक मञ्चलाई फाइदा होस् भन्ने होइन, बिजेपीएमलाई फाइदा होस्, जिजिएमलाई फाइदा होस्, टिएमसीलाई फाइदा होस् भन्ने होइन, तर रोहिणीको एकता चाहिँ देखाउनु न जमिनको विषयमा, बुझ्नु भएन? यो मिटिङ आएपछि जमिनको मिटिङमा त यस्तो झन्डा पनि नलाउनुहोस् हेर्नुहोस्। यो किनभने यो झन्डा लगाएपछि फेरि अर्कोलाई छसक्क लाग्छ, अर्को झन्डा लगाए अर्कोलाई झसक्क लाग्छ। झन्डा बिनै मागौँ न यो जमिन, किन झन्डा चाहिँ हामीलाई चाहिएको जमिनको पट्टा हो। र जमिनको पट्टा पाएपछि आफ्नो आफ्नो खुसीले मान्छेले आफ्नो प्रकारले भोट हाल्छ, त्यसमा मलाई केही भन्नु छैन हेर्नुहोस्। आज मलाई यो पार्टी बलियो बनाउनु पनि आएको होइन, भोट माग्नु आएको पनि होइन हेर्नुहोस्। एउटै कुरो म तपाईँहरूलाई भन्छु, एटलिस्ट यसमा चाहिँ डिस्प्युट नहुनु, यो मुद्दामा चाहिँ हामी डिस्प्युट नहुनु, यो मुद्दामा चाहिँ हामी कमसेकम एकता हुनुहोस्। तपाईँहरूको रोहिणीको इस्यु मुद्दा हो नि त, यसमा पनि तार तरिको झन्डा लिएर नहिँडौँ हेर्नुहोस्। पाइसकेपछि जमिनको पट्टा भएपछि आफ्नो आफ्नो मान्छेको इच्छा हो, जसले जहाँ जान्छ जान्छ, त्यसमा कसैलाई भन्नु केही छैन। तर कमसेकम यसमा चाहिँ तपाईँहरू मिलेर लड्नुहोस्, मिलेर अगाडि बढौँ। यो पछाडि म दुधेमा पनि जानुपर्छ, यही प्रब्लम दुधेमा पनि छ, त्यहाँ जहाँ पनि हाम्रो चाहिँ त्यही हो प्रब्लम चाहिँ, कुन चाहिँ पार्टीले गर्यो भनेर भन्छ क्रेडिट पनि लागि, पार्टी होइन रोहिणीले गर्यो भनेर नबनाउनुहोस्। त्यो आफ्नो आफ्नो इच्छाले भोटमा पछि हाल्छ, जसलाई हाल्छ हाल्छ, त्यसमा केही छैन। किन भोटमा त सबले एक लाइनमा हाले भन्छ, कहाँ हाल्छ उहाँहरूको इच्छा हो त्यो त, अब त्यसमा के मलाई भन्नु छैन। तर यो इस्युमा चाहिँ तपाईँहरू एकदम हेर्नुहोस् अनि वाइजली पनि जानुहोस्, जसलाई माग्नु छ उसलाई हामीले खुसी प्रकारले माग्नुपर्छ, रिक्वेस्ट गरेर माग्नुपर्छ। हामी जो चाहिँ उसले पनि घोच्दैछ, हामी अझै जोसियो भने त्यो घोचा घोचमा त हामी नै नोक्सान हुन्छ। उनीहरू त बाहिरको मान्छे कागजमा उल्टापल्टा लेखेर चलिदिन्छ हेर्नुहोस्, तर भोग्नु त हामीले पर्छ नि त, सहनु त हामीले पर्छ। त्यही कारण यसलाई चाहिँ हामीले वाइजली बुद्धि लिएर तपाईँहरू फेरि पनि यो मिटिङ सकेर सल्लाह गर्नुहोस्। तपाईँहरू नागरिक यो मञ्च मैले पर्चापट्टा कमिटी होला, त्यो सल्लाह गरेर तपाईँहरू अगाडि जानुहोस्। मैले डिएमलाई फोन गरेर अपोइन्टमेन्ट पर्सि जस्तोको मिलाइदिन्छु, किनभने भोलि नै मैले तपाईँहरूको पनि पेपर वर्कहरू रेडी गर्नुपर्छ। र तपाईँहरू सल्लाह गरेर कमसेकम यहाँबाट 5जना, दुधेबाट 5जना गरेर तपाईँहरू डिएमलाई भेट्नुहोस्, तपाईँहरूको कुरा खुलेर राख्नुहोस्। खुलेर राख्दा पनि त्यहाँबाट पनि तपाईँहरूको भयो प्रब्लम भनेपछि त्यहाँबाट चाहिँ हामी सल्लाह गरेर कसरी यसलाई मुभमेन्ट गर्ने, कसरी आन्दोलन गर्ने। किन रोहिणीले पनि दुःख पाएर होइन, दुःख पायो भने तपाईँहरू के गर्दाखेरि चाहिँ पहाडै अलिक अस्तव्यस्त भयो मात्रै यो प्रब्लम सल्भ हुन्छ हेर्नुहोस्। अनि यो पोलिटिकल मञ्च पनि होइन, यो तपाईँहरूलाई परेको छ दुखेको छ भनेर म उभिएको आज हेर्नुहोस् आज, किनभने यो एक कुरो एउटै कुरो तपाईँहरूलाई घोच्दा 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 कुन दिन ठुलो चिज हुन्छ। अनि यो घोचाइलाई कतिजनाले यसलाई अर्को ट्र्याक पनि लान्छ, अलिक बाटो बिगारिदिन्छ, झन् बिग्रेर जान्छ इस्यु मुद्दाहरूलाई हेर्नुहोस्। किनभने जुन प्रकारको तपाईँहरूको यो एक हप्तादेखि यो प्रब्लम भइरहेको छ, यो प्रब्लमलाई मैले हेरिरहेको छु। अनि मैले यो विषयमा तपाईँहरूको टिम आउनुभन्दा अगाडि मैले डिएमलाई फोन गरेर अस्तिको दिनदेखि नै तपाईँहरूलाई यो भ्यालीमा जुन एभ्रिडे पुलिस आएर तङ गर्थ्यो त्यो बन्द भएको छ हेर्नुहोस्। तपाईँहरूलाई थाहा छ कि छैन? 2 दिनदेखि तपाईँहरूकोमा ल्यान्ड डिपार्टमेन्ट पनि आएको छैन, पुलिस पनि आएको छैन, कोही पनि आएको छैन। 2 दिनभन्दा अगाडि तपाईँहरूलाई एभ्रिडे तपाईँहरूलाई आएर यो विषयमा तङ गर्दै थियो हेर्नुहोस्। तर नआउनु मात्रै, पुलिस आएर हेरेजमेन्ट नगर्नु मात्रै यो प्रब्लमको सल्युसन हुँदैन। र प्रब्लमको सल्युसन हुन्छ तपाईँहरूकोमा के प्रब्लम छ भने हेर्नुहोस्, म भनिदिन्छु। किन हामी पनि तपाईँहरू जस्तो इस्यु धेरै छ ठाउँ ठाउँमा। तपाईँहरूको यो सायद यो जमिनको एउटा कमिटी बनिएको थियो, मलाई जहाँसम्म लाग्छ। अनि मैले त्यो कमिटीसँग मिटिङ भएर डिएमसँग पनि मैले मिटिङ गराइदिएको थिएँ जब म चेयरम्यान थिएँ त्यति बेला, सायद उहाँहरू आएर मैले मिटिङ भएर यो फलोअप हुँदै थियो। तर हाम्रो प्रब्लम चाहिँ कहाँ छ भने केही प्रब्लम भने फेरि सबै सुत्तिन्छ, अनि फेरि फेरि घोच्दाखेरि दुख्छ नि, त्यति बेला बिउजिन्छौँ हामी। त्यहाँ चाहिँ हामी प्रब्लममा छौँ हेर्नुहोस्। अनि यो जमिनको इस्युसम्म मतलब मिलाउनु हो भने, किन मैले यो विषयमा अहिलेको मैले कुरा सुन्दाखेरि एउटा फ्यामिलीलाई 5 डिसिमल मात्रै दिन्छ भनेर तपाईँहरूलाई पनि थाहा छ यो कुरो, अनि मैले पनि सुन्नुमा आएको। तर रोहिणीमा तपाईँहरू कतिजनाको 3 एकड़ जमिन छ, कतिजनाको 4 एकड़ जमिन छ, खेतीपाती गरिरहेको छ। अनि यो 5 डिसिमलले मात्रै हाम्रो सल्भ हुँदैन प्रब्लमको। किनभने यही एक महिना अगाडि जिटिए क्षेत्रकै दार्जिलिङ डिस्ट्रिक्टभित्रै बिजनबारीमा कर्मटारमा 1 एकड़ दिँदैछ, 1 एकरको पट्टा दिँदैछ। मैले डिएमलाई हिजो मात्रै कुरा गरेँ, जब कर्मटारमा 1 एकड़ पट्टा दिँदैछ भने अनि एउटा फ्यामिलीमा 5जना छ भने त्यो 5जनाको नाममा 5 एकड़ भयो नि त। तर यो जसले यो हाम्रो डिमान्ड कमिटी छ उहाँहरूले यो चिजलाई राम्रोसँगले स्टडी गर्नुपर्छ। हेर्नुहोस्, अनि यो चिजहरू नि डाइलगमै अनि गएर बात मारेर यसलाई प्रब्लम सल्भ गर्नुपर्छ। हो, यो कुरो मानेन भने हजुर तपाईँहरूलाई हिजो अस्ति यो एक हप्तादेखिको जुन नोटिसहरू आयो, तपाईँहरूलाई नोटिसहरू घर घरमा हिँडाएर तार्दै पुग्छ भने चाहिँ म चाहिँ हुन्छ जस्तो लागेन। र पनि हिँड्नुहुन्छ भने चाहिँ म जुस खानापिना सबै कुरो रेडी चाहिँ गरिदिन्छु। हेर्नुहोस्, तपाईँहरूलाई म यही सुझाव दिन्छु, तपाईँहरू जुनै पनि चिजलाई हामीले पाउनुको लागि चाहिँ हेर्नुहोस् जोसले होइन होसले नै गर्नुपर्छ। हामी त जोसले गर्छौँ कि अनि भएको कुरा पनि बिगारी पठाउँछौँ, पाउने कुरा पनि गुमाइपठाउँछौँ। जहाँ पनि हामी राजनीतिक फाइदा मात्रै हेर्छौँ, जहाँ पनि पोलिटिकल फाइदा मात्रै हेर्छौँ। हेर्नुहोस्, त्यो नहेरेर चाहिँ यो पुरानो घाउ चाहिँ यसलाई कसरी निको पारौँ भनेर लाग्यो, सबै मिल्यो भने चाहिँ निको हुन्छ। यहाँ होइन यसको पनि फाइदा हेरौँ, उसको पनि फाइदा हेरौँ, उसको पनि फाइदा हेरौँ भन्यो भने चाहिँ कहिले पनि निको हुँदैन। हेर्नुहोस्, त्यहाँदेखि सबै मिल्नुहोस्, सबै मिल्नुहोस्, सल्लाह गर्नुहोस्। सल्लाह गरेर पहिला हाम्रो प्रब्लम के छ त्यो राख्ने ठाउँमा राखौँ, त्यहाँबाट सुनेन भने त्यहाँ सल्लाह गरेर लागौँ। म तपाईँहरूको साथमा जहिले पनि छु। धन्यवाद।